नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। तिनपिप्ले काठमाडौँबाट र हामी अगाडि हेर्न सक्छौँ 3 नम्बर वडा कार्यालय तारकेश्वर नगरपालिका तिनपिप्ले काठमाडौँ बागमती प्रदेश। र तिनपिप्ले बजारबाट अब हामी लगभग 13 किलोमिटर यात्रा गर्दै रानीपौवा बजारसम्म चाहिँ पुग्नेछौँ। र सो क्रममा अहिले पछिल्लो समय चाहिँ यो सडक एक्सपान्सन अपडेटको स्थिति के छ, कहाँ कहाँ काम भयो, कहाँ कहाँ अझै काम हुन बाँकी नै रहेका छन्, तिनको लेखाजोखा गर्दै हामी सम्पूर्ण खण्ड चाहिँ देखाउनेछौँ हजुरहरू सामु। तसर्थ भिडियो कति पनि नछुटाई हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र अब हामी तिन पिप्लेबाट चाहिँ माथि उकालिँदै अघि बढ्दैछौँ ठुलो खोलातर्फ। र यसरी यता सूचना पाटी पनि हामी हेर्न सक्छौँ। Project information board, name of the project upgrading improvement of Tinpiple Ranipauwa section of Balaju Trishuli road, contract identification number, name of contractor Shri Motidan construction, name of work upgrading of road, date of contract 2080 11 महिना 30 गते र intended date of project completion 2082 11 29, फागुन 29 गतेसम्म चाहिँ प्रोजेक्टको डेडलाइन रहेको छ। र हामी हेर्न सक्छौँ यसरी चाहिँ फलामे क्र्यास गार्डहरू कतै चाहिँ कङ्क्रिट पिल्लर क्र्यास गार्डको रूपमा प्रयोग गरिएको छ। र सडकको क्वालिटी हामीले भनिहाल्यौँ पछिल्लो समय पनि राम्रो छ। र यो सडकको हाइट बढेकाले चेता छेउमा हामी हेर्न सक्छौँ पुरपार गर्ने काम पनि अहिले अघि बढिरहेको छ। र यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। र यो क्र्यास गार्डकै छेउमा हामी हेर्न सक्छौँ यहाँ चाहिँ अब यता पिच र उता अलि गहिरो भाग भएपछि यता चाहिँ यसरी यो ढुङ्गेनी माटोहरू ल्याएर चाहिँ यहाँ भर्ने काम पनि अघि बढिरहेको छ। र क्र्यास गार्ड हामीले देखिहाल्यौँ यस्तो छ। र यो सम्पन्न भएपछि क्र्यास गार्डहरू राख्ने काम सबै सम्पन्न भइसकेपछि बल्ल रङरोगन तथा लेन मार्किङको काम चाहिँ सुरु हुनेछ। र यता पनि हामी हेर्न सक्छौँ यसरी चाहिँ बेसहरू थुपारिएको छ। र यता कङ्क्रिट पिलरका क्र्यास गार्ड, यता फलामे क्र्यास गार्ड बायाँ खोज साइडमा भने यता दायाँतर्फ हामी देख्न सक्छौँ नाला बनाइसकिएको छ। र यसरी काम अघि बढाइसकेपछि अब सडक चाहिँ राम्रो देखिनेछ। र अहिले हामी हेर्न सक्छौँ र यो सानो सेक्सनमा चाहिँ अझै पिच हुन बाँकी नै रहेको छ। र किन चाहिँ यहाँ विलम्ब भएको हो सम्बन्धित निकायको हामी ध्यान आकर्षण पनि गराउन चाहन्छौँ, किनभने हामी लगभग लगभग 3 हप्ता अगाडि चाहिँ आएका थियौँ यो खण्डमा। र यो सानो सेक्सन जुन चाहिँ पिच हुनुपर्ने ठाउँ थियो त्यहाँ पिच हुन बाँकी नै थियो र अहिले पनि त्यस्तै अवस्था छ। र यस्ता मिसिङ ठाउँहरूमा चाहिँ अब छिटोभन्दा छिटो काम अघि बढाइयोस् भन्न पनि चाहन्छौँ। र सो भन्दै र अब माथि रानीपौवै बजारसम्म पुग्दाखेरिको दृश्य कस्तो छ, बाँकी खण्डहरूमा चाहिँ पिच भयो कि भएन अथवा काम भएकै छैन, त्यसको जानकारी हामी सबै यो भिडियोमा चाहिँ देखाउनेछौँ। तसर्थ भिडियो फेरि पनि कति पनि नछुटाइकन हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र सडकको स्मुथनेस राम्रो छ। र अर्को मिसिङ स्थान जहाँ चाहिँ काम हुन बाँकी नै थियो यहाँ पनि काम हुन बाँकी छ। र यो दुईवटा सेक्सन गर्दा लगभग लगभग 100 मिटर सेक्सन चाहिँ यहाँ कच्ची रहेको जानकारी गराउन चाहन्छौँ। हामी यहाँसम्म आइपुग्दा तारकेश्वर 3 5 माने काठमाडौँ भन्ने ठाउँ हो यो। 5 मानेसम्म आइपुग्दा जम्मा 100 किलोमिटर जति चाहिँ जम्मा 100 मिटर जति चाहिँ कच्ची सडक रहेको जानकारी गराउन चाहन्छौँ। भने तिन पिप्लेबाट यहाँसम्म आइपुग्दा यसरी पिच भएको छ। र यता कङ्क्रिटका क्र्यास गार्डहरूमा पनि रङरोगन गरिएको देखिएको छ, सेतो रङ लगाइएको छ। त्यसपछि सेतो र कालो गरी चाहिँ अझै राम्रो बनाइनेछ सडकलाई। र तारकेश्वर नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद भन्ने चाहिँ चिन्ह आएको छ यहाँ। र तारकेश्वर नगरपालिका मात्रै होइन, अब हामी काठमाडौँ जिल्लालाई नै छोडेर नुवाकोट जिल्लामा प्रवेश गरेका छौँ। र हामी यहाँ welcome gate देख्न सक्छौँ नुवाकोटको। र यहीँबाट चाहिँ सडक फेरि कच्ची देख्न सक्छौँ हामी। र यो अर्को सानो कच्ची सेक्सन हो। र जम्मा जम्मै गर्दा लगभग लगभग 200 मिटर जति कच्ची सेक्सन भयो होला। र अब हामी फेरि पक्की सेक्सनमा आएका छौँ र फेरि यहाँ चाहिँ कच्ची सेक्सन रहेको छ। र यस्ता घुमाउरा मोडहरूमा चाहिँ अब भविष्यमा चाहिँ ढलान गर्नुपर्ने हेतुले चाहिँ कच्ची पनि छोडिएको हुनसक्छ। बेस भने यसरी राम्रोसँग राखेर चाहिँ काम अघि बढाइसकिएको छ। सडकको क्वालिटी राम्रो छ।
र अब यहाँ लगभग लगभग पिचै गर्ने अवस्थामा चाहिँ यो सडक आइपुगेको हो, तर यसरी आइपुग्दा पनि सडक चाहिँ कालोपत्रे गर्ने काम अझै भएको छैन। र फेरि पनि हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छौँ। र यता पनि हेर्न सक्छौँ हामी, सडक चाहिँ लगभग लगभग पिचकै लेभलमा आइसकेको छ। र यहाँसम्म आइपुग्दा चाहिँ लगभग लगभग 500 मिटर जति कच्ची सेक्सन। र त्यसपछि हामी फेरि यहाँ हेर्न सक्छौँ, यहाँ चाहिँ बिटुमिन स्प्रे मात्रै गरेर छोडिएको छ र यहाँ चाहिँ पिच गर्ने लाग्दा चाहिँ काम चाहिँ छोडिएको छ। र यहाँबाट फेरि एकतर्फी पिच सुरु भएको छ र फेरि अर्को कच्ची सेक्सन सुरु भएको छ। र यहाँसम्म आइपुग्दा चाहिँ हामीलाई पछिल्लो समय र अहिलेको समयमा खासै फरक लागेन, काम भएको जस्तो महसुस भएन। क्र्यास गार्डहरू पहिले बनाइएका थिए, सडक समाइएको पहिल्यै थियो, पिच गर्नुपर्ने बाँकी रहँदा रहँदै पिच चाहिँ गरिएको छैन। र खालि यहाँ यो कङ्क्रिटका यी क्र्यास गार्डहरूमा मात्रै अहिले सेतो रङ चाहिँ लगाइएको छ। त्यो चाहिँ नयाँ कुरो भयो हामीलाई पनि पछिल्लो अपडेटभन्दा। र यहाँ सानो अर्को कच्ची सेक्सन हामी फेरि देख्न सक्छौँ। र अर्को पिच भएको सेक्सन चाहिँ हामी यहाँ देख्न सक्छौँ, जुन 3 हप्ता अगाडि पनि यस्तै देखिएको थियो। र यो पिच भइसकेको सेक्सन चाहिँ अब ओखरपौवाको हो र ओखरपौवा बजारमा चाहिँ हामी आएका छौँ अहिले। र नुवाकोटको ओखरपौवा बजारको अवस्था यस्तो छ। यहाँ चाहिँ सडक पिच भइसकेको छ र पछिल्लो समय पनि भएको थियो, कुनै नयाँ परिवर्तन चाहिँ होइन यो। र श्री ओखरपौवा सेकेन्डरी स्कुल हामी अगाडि देख्न सक्छौँ र यो क्षेत्रमा चाहिँ पिच भएको छ। र अब यो ओखरपौवा बजार कट्ने बित्तिकै फेरि अर्को कच्ची सेक्सन चाहिँ हामी देख्न सक्छौँ। र यता पनि हेर्न सक्छौँ, यहाँ कङ्क्रिट पिलरहरूमा चाहिँ सेतो रङ लगाइएको छ। र यसरी अब सडक यस्तै पिच भएर उतै रानीपौवा बजारसम्म पुग्यो भने चाहिँ हामीलाई चाहिँ नुवाकोटको यात्रा चाहिँ सजिलो हुनेछ र यताको क्षेत्रका बासिन्दाहरूलाई पनि निकै सहज हुनेछ यात्रा गर्न। र यो कच्ची सेक्सन फेरि आएको छ अर्को। र मलाई लाग्छ यहीँसम्म चाहिँ पछिल्लो समय पनि पिच भएको थियो र यहाँ चाहिँ अहिले बेसहरू मात्रै हालेर चाहिँ यत्तिकै छोडिएको छ हल्का समाएर। र अब यहाँदेखि काउले थानसम्म चाहिँ पिच छैन जस्तो लाग्दछ मलाई। र काउले थानबाट रानीपौवामा भने पिच भइसकेको छ, केवल रानीपौवा बजारमा मात्रै काम हुन बाँकी छ। र पछिल्लो समय रानीपौवा बजारमा चाहिँ बाटो समाउने काम मात्रै भएको थियो। र यसरी बाटो अधुरै रहँदा चाहिँ धुलाम्मै भएको छ र स्पेसली गाडीहरू हिँड्दा चाहिँ हिँड्न सक्नुहुन्छ यहाँ। र यस्तो दृश्य छ र छिटोभन्दा छिटो फेरि पनि काम गर्नुहुन हामी सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र अगाडि सानो काम चाहिँ देखिएको छ, यहाँ ग्याबिन वालको काम अगाडि बढिरहेको छ। र यो सेक्सनमा हामी हेर्न सक्छौँ पुरै दायाँ साइडमा चाहिँ यसरी ग्याबिन वाल लगाउँदै अघि बढिएको छ। र ककनी गाउँपालिका वडा नम्बर 1 नुवाकोट जिल्ला हो यो। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ सडक समाइसकिएको छ, केवल पिच गर्न मात्रै यहाँ बाँकी रहेको फेरि पनि जानकारी गराउन चाहन्छौँ हामीले। र यसरी हामी हेर्न सक्छौँ सडक चाहिँ समाएर यसरी छोडेपछि राम्रै भएको छ, यात्रा सजिलै छ। तर अझै पिच भइदिएको भए कति राम्रो हुन्थ्यो यहाँ। र ककनीको खानी खोलामा चाहिँ आएका छौँ हामी। र खानी खोलाबाट अब अगाडि बढ्दाको दृश्य यस्तो छ। र यसरी लगभग लगभग पिचैको अवस्थामा आइपुग्दा पनि सडक किन चाहिँ काम अचानक रोकिएको होला, यो चाहिँ अलि अचम्मकै कुरा हो। किनभने कतिपय ठाउँहरूमा चाहिँ बिटुमेन पनि स्प्रे गरेर छोडिएको छ, केवल पिच मात्रै गर्न बाँकी छोडेर चाहिँ कामै अघि बढाइएको छैन। त्यो देख्दा चाहिँ हामीलाई अलिक दुःख लागेको छ, किनभने कतिपय सेक्सन चाहिँ लगभग लगभग पिच मात्रै गर्नुपर्ने स्थितिमा पुगिसकेका छन्, सम्पूर्ण काम अघि सिद्धिसकिएको छ, तैपनि पिच मात्रै गर्न चाहिँ बाँकी छोडिएको छ भन्न चाहन्छौँ कतिपय स्थानहरूमा। र यसरी धुलोको चाहिँ अहिले कुहिरो मण्डल छाएको छ, गाडी हिँड्दा चाहिँ एकछिन यहाँ बसिन सक्नु भएको छ। र यस्तो प्रवृत्तिलाई चाहिँ अब छिटोभन्दा छिटो काम गराउनु हुन चाहिँ हामी फेरि पनि सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। र सडकमा चाहिँ कामै नभएको भए चाहिँ बरु बुझ्न सकिन्थ्यो होला हामी, तर यसरी यति राम्रोसँग बेसहरू राखिसकेपछि चाहिँ यसरी धुलो उडाएर चाहिँ छोड्नु चाहिँ कति पनि राम्रो कुरा होइन। किनभने गत वर्ष पनि यस्तै स्थानमा चाहिँ काउलेथानदेखि रानीपौवासम्म चाहिँ बेसहरू हालेर पिच गर्ने अवस्थामा पुगिसक्दा पनि बर्खा सुरु भए लगत्तै पुरै यो बेस नै बगाएको थियो र पछि फेरि पुनः बेसहरू हालेर चाहिँ काम अघि बढ्नु परेको थियो। र यस्तो विगत यस्तो अवस्था चाहिँ किन आएको होला, यदि जानकार मित्रहरू हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ यसै भिडियोमा। र 3 हप्ता अगाडि आउँदा पनि दृश्य यस्तै थियो, अहिले पनि दृश्य उस्तै छ। र अलिकति काम अघि बढेको भए पिचहरू अझै बनाइरहेको देख्न पाए चाहिँ धेरै राम्रो हुन्थ्यो र खुसी पनि हुन्थ्यो होला। तर अहिले चाहिँ अवस्था चाहिँ नाजुक रहेको छ यहाँ र बाटो बनिसक्दा पनि पिचैले मात्रै अड्काएको यो बाटो देख्दा झनै दुःख लागेको छ। र यो बाटो अझै बन्दैन भनेको भए, कच्ची नै भएको भए पनि, पुरानै पिच भएको भए पनि ल ठिकै छ भन्नुहुन्थ्यो। तर अब यसरी मजाले चाहिँ काम अघि बढिसक्दा पनि चाहिँ लास्ट मिनटमा पिचैको काममा चाहिँ अड्काइनु धेरै नराम्रो कुरा हो। र कुन पक्षको गल्ती हो यसमा चाहिँ छिटै निर्क्वेलमा गएर चाहिँ एक्सन लिन जरुरी छ भन्न चाहन्छौँ हामी। र यहाँ सानो ढलाने सेक्सन पनि हामी यहाँ देख्न सक्छौँ। र यसरी यो ढलाने सेक्सन चाहिँ धेरै सानो छ र त्यसपछि फेरि रेगुलर बाटो चाहिँ सुरु हुन्छ। र यसरी हामीलाई चाहिँ काठमाडौँबाट नुवाकोटतर्फ जान चाहिँ विभिन्न अप्सन्सहरू चाहिँ अवश्य छन्। र पछिल्लो समय चाहिँ टोखा छहरेको बाटो चाहिँ अलि छोटो र छरितो चाहिँ पर्दछ र नेपाल सरकारले पनि भविष्यमा चाहिँ टोखा छहरेमा चाहिँ सुरु मार्ग बनाउने भनेको छ र त्यसले चाहिँ पहिले छोटो बाटोलाई अझै छोटाउनेछ। र यो बाटो पनि अब नुवाकोट बट्टार बजारसम्म जान सकिन्छ हामी यहाँबाट। र यो बाटो पनि एउटा अप्सन भन्नुपर्दा पनि अब यसका स्थानीयहरूको लागि त यो जीवनशैली नै हो र यहाँको स्थानीयको लागि त यो बाटो लाइफलाइन नै हो। र त्यो बाहेक उता हामी अब नागढुङ्गाबाट नौबिसे हुँदै गल्छीबाट त्रिशुली हुँदै अगाडि विदुरसम्म पनि जान सक्छौँ। र यसरी अप्सन्सहरू चाहिँ अवश्य छन्। अप्सनहरूमा पनि यी सबै बाटोहरू चाहिँ राम्रो हुनुपर्दछ, फराकिलो हुनुपर्दछ र यही सडक चाहिँ यही हिसाबमा चाहिँ यही विड्थमा चाहिँ राम्रो कालोपत्रे भयो भने चाहिँ यो पनि यही बाटो भएर हामीलाई चाहिँ नुवाकोटतर्फ जान पनि निकै सजिलो छिटो छरितो हुनेछ। र उता टोखा छरेको बाटोमा चाहिँ टोखाबाट छिर्ने बित्तिकै धेरै साँघुरो छ र अगाडि बढ्न चाहिँ अलि ढिलो ढिलै हुन्छ। र सो भन्दै अहिले हामी आएका छौँ काउले थान ककनीमा। र काउले थानको बजारबाट अब हामी अगाडि बढ्दैछौँ रानीपौवातर्फ। र हजुरलाई थाहै छ यो काउले थान कट्ने बित्तिकै अगाडि चाहिँ पहिल्यै पिच भइसकेको थियो र अहिले केही नयाँ परिवर्तनहरू भइसकेका छन् कि हेरौँ। यो काउले थानबाट अब हामी रानीपौवातर्फ जाँदाको र तिन पिप्लेबाट चाहिँ हामी काउले थानसम्म आइपुग्दा चाहिँ पहिलाकै स्वरूप देख्न पायौँ सडकको। खासै नयाँ चेन्जेस देखिएन, कालोपत्रे सडक चाहिँ बढेकै छैन। यद्यपि ससानो रङरोगनका कामहरू भने अवश्य भएका छन्। र यताको अवस्था पनि हामी हेर्न सक्छौँ। यता कङ्क्रिटका यी क्र्यास पिलरहरूमा चाहिँ यसरी रङरोगन गरिएको छ, कालो सेतो अनि माथि रातो रिफ्लेक्टर लगाइएको छ। र यो चाहिँ नयाँ परिवर्तन हो र यो बाहेक अरू खासै परिवर्तन चाहिँ हामीले देखेनौँ। र हामी हेर्न सक्छौँ यी पोलहरू यसरी रङ्गाइएको छ र त्यो बाहेक अरू चाहिँ खासै काम यहाँ पनि देखिएको छैन, केवल यो रङरोगनको काम चाहिँ यहाँ भएको छ। र अब लेन मार्किङ पनि गरिदिए अझै सुनमा सुगन्ध हुन्थ्यो यो बाटोमा, किनभने यो काउले थानबाट रानीपौवाको सेक्सन भने काम सम्पन्न भइसकेको छ। तर उता तिन पिप्लेबाट नुवाकोटको बोर्डरसम्म आइपुग्दा चाहिँ पिच भएको छ। त्यहाँबाट अलि माथि लगभग 1 किलोमिटर सडक पिच भएको छ। त्यसपछि उता लगभग 2 किलोमिटर सडक पोखरपौवातर्फ पिच भएको छ। त्यो बाहेक अरू सबै सेक्सन कच्ची छ र छिटोभन्दा छिटो काम होस् भन्न पनि चाहन्छौँ हामी, काम छिटै सुरु होस्। र अब माघ फागुन चैत वैशाख यो 3 महिनाभित्रमा चाहिँ काम सम्पन्न होस्। अब अर्को बर्खा चाहिँ यो सडकले कुर्न नपरोस्, होइन भने फेरि बनाएकै कुरा पनि सबै भत्किएर फेरि जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हाम्रो सन्देश त्यही भयो। र यहाँ सानो सेक्सनमा हामी देख्न सक्छौँ मोतीदान कन्स्ट्रक्सनको यहाँ चाहिँ यो ढलान गर्नुपर्ने स्थान हो यो। र यो पहिल्यै अस्ति अगाडि नै गरिएको ढलान हो र यहाँ पनि काम अघि बढेको छैन, केवल रङरोगनको काम मात्रै अघि बढेको छ भन्न चाहन्छौँ फेरि पनि हामी। र सो भन्दै अब हामी रानीपौवा बजारमा चाहिँ आइसकेका छौँ र यो भिडियोको सारांश हामीले अहिले भर्खरै सुनाइहाल्यौँ। र अब यो सडक खण्ड रानीपौवा तिनपिप्ले सडक सम्पन्न नहुन्जेलसम्म हामी देश नेपाल च्यानलमा चाहिँ भिडियो अपडेट प्रसारण गरि नै रहनेछौँ। र हामी हेर्न सक्छौँ यहाँ रानीपौवा बजारमा पनि सडक यसरी बेसहरू हालेर चाहिँ समाइसकिएको रहेछ। र यसरी चाहिँ यहाँ काम अघि बढाइएको रहेछ रानीपौवा बजारमा। र कतिपय पुराना घरहरू अझै भत्किन बाँकी नै रहेका छन् र सडक फराकिलो बनाउने क्रममा चाहिँ नयाँ घरहरू ठाउँमै छन् भने पुराना घरहरू चाहिँ अझै एक दुईवटा घरहरू यहाँ भत्काउन बाँकी नै रहेको पनि जानकारी गराउन चाहन्छौँ हामी। र सो भन्दै अब हामी भिडियोको गन्तव्यमा आइसकेका छौँ र पछि पछि पनि यो सडक विस्तार आयोजनाको हामी समय अनुकूल अपडेट लिएर चाहिँ हामी देश नेपाल च्यानलमा चाहिँ प्रस्तुत हुनेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। ककनी रानीपौवाबाट।